नमस्कार, म आज एउटा लघुकथा प्रस्तुत गर्न गइरहेको छु। लघुकथाको शीर्षक छ नेता अभिनेता। यस लघुकथाको पात्र पहिले लघु नेता थियो। उसमा वर्तमान परिवेशमा भएका नेतामा हुनुपर्ने गुण अवगुण सबै थिए। वास्तविक नेतामा हुनुपर्ने गुण एउटा पनि थिएनन्। त्यसैले त ऊ नेता बन्यो। ऊ टाक्काटुक्क गर्न सिपालु थियो, हाक्काहुक्क पार्न सक्ने थियो। उसको विगत ठिकठाक थिएन। कहिले ढुङ्गा हान्थ्यो, कहिले कोर्रा खान्थ्यो, कहिले मुठी उज्याउँथ्यो, कहिले खुकुरी उद्याउँथ्यो, कहिले टुक्का हाल्थ्यो, कहिले मुक्का हान्थ्यो, कहिले बाख्री चोर्थ्यो, कहिले चाकरी गर्थ्यो। यसो हेर्दा उसमा नेता हुने सर्वगुण थिए। ऊ नेता बन्यो। साम दाम दण्डभेद अर्थात् राजनीतिका चारै चातुर्य जानेको थियो। साम अर्थात् नमिठो कुरालाई पनि मिठो पारेर बोल्ने क्षमता उसमा थियो। दाम अर्थात् तपाईँकै खल्तीबाट उसले तपाईँकै दाम पैसा मागेर, खोसेर, लुटेर, धुतेर, थुतेर जसरी लगे पनि तपाईँलाई ऊप्रति गर्व गर्ने बनाउँथ्यो। दण्ड अर्थात् उसका लागि कमजोर विपक्षी र निर्दोष प्रतिस्पर्धीहरूलाई भए नभएको दोषारोपणसहित सप्रमाण पुष्टि गरी दण्डित गर्न ऊ सिपालु थियो। भेद अर्थात् गाउँमा ककसको मायाप्रीति चलेको छ, कसले कसलाई छलेको छ, कोदेखि को जलेको छ, कसको बारीमा के फलेको छ भन्ने सबै गोप्य रहस्य उसलाई थाहा थियो। ऊ पहिले अभिनेता थियो। जति बेला पनि आँसु झार्न सक्थ्यो, झुठोलाई सत्य र सत्यलाई झुठो पार्न सक्थ्यो, सजिलै मान्छे मार्न सक्थ्यो, हत्यारा अर्कैलाई पार्न सक्थ्यो, दिनमै 10 ठाउँ डेरा सार्न सक्थ्यो, आकाशका तारा झार्न सक्थ्यो। यी सबै लक्षणले उसलाई अभिनेताबाट नेता बनायो। उसले परको उज्यालो देखाएर हामीलाई अँध्यारोमा राख्यो। टाढाको अग्लो शिखर गन्तव्य देखाएर हामीलाई ओह्रालो रसातलको यात्री बनायो। हामीले उसैको पक्षमा मुठी कस्यौँ, उसैलाई जिन्दाबाद भन्यौँ, उसैको इन्कलाब गऱ्यौँ। उसले हामीलाई हामीबाट चोरेको थाहै पाएनौँ। हामीसँगै हिँडेर हाम्रै घर फोरेको पत्तै पाएनौँ। हाम्रा सबै झिटीझ्याम्टा सोहोरेको ख्यालै गरेनौँ। हामी मुसा साधु बिरालोको पछि लाग्दै गयौँ, उसकै भक्त भयौँ, हामी उसकै अनुरक्त भयौँ। उसले बादलले छोपेको सहरमा लगेर दुई चार तारा देखायो। हामीले उज्यालो भोलिको कल्पना गऱ्यौँ। उसले ठुलो अन्धकारमा डुबायो। ऊ उज्यालोमा थियो, हामी अन्धकारमा थियौँ। उसको उज्यालोलाई हामीले आफ्नो ठान्यौँ। उसले जे जे भन्यो त्यही मान्यौँ। सत्य सत्य नै थियो। हामीले उज्यालो देख्यौँ, उज्यालो भोग्न पाएनौँ। हामीभित्रका कसैले यो कुरा बुझे, हामीले बुझेनौँ। कोही साँच्चीकै उज्यालो लिएर आए, हामीलाई बाटो देखाउन आए, हामीले पत्याएनौँ। हामीलाई बत्ती र बाटो देखाउन आएकालाई उसले पहिले अँगालो हाल्यो, माया गर्यो, पछि त छिर्के हानेर भिरबाट लडायो। हामी उसको पछि लागेर भासमा पऱ्यौँ। कोही कोही बडो मुस्किलले भासबाट निस्केर हामीलाई उद्धारका लागि हात दिइरहेका छन्। हामी अझै उनीहरूमा विश्वास गर्न सकिरहेका छैनौँ। हामी भासमा छौँ, अझै ऊ आउला र केही गर्ला भन्ने आशमा छौँ। दलदलबाट निस्केकाहरूले पारी बत्ती बालिसके, बस्ती उज्यालो पारिसके, बारीलाई बगैँचा पारिसके। हामी दलदलमा फँसेकाहरू, हामी भासमा फँसेकाहरू भासमै छौँ, अझै उसकै आशमा छौँ। धन्यवाद।